साथीलाई गिफ्ट किनिदिन्छ अरे यसले चाहिँ साथीलाई गिफ्ट होइन।
100 मात्रै।
अनि 100को भनेको त आमामा सानो हो, 100 रुपियाँ। 100 रुपियाँ कमाएर देखा त खते त्यो आइयम्मा लडाइदिए सबै लुखा त ड्याङका ड्याङ।
कमेरा त उसले खुकुरीमा।
साथीहरू टमाटर चाहिँ थालमा नाटेर यहाँ बेहालत छ। Hello guys, welcome and welcome back to my channel. स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। अनि आजको स्पेसल कुरा भन्नुपर्दा चाहिँ त्यस्तो स्पेसल चाहिँ केही छैन, म घरैमा छु अनि घरैको हलचल देखाउनु पर्ने हुन्छ। अनि त्यही हो, आज चाहिँ म के गर्दैछु भन्दाखेरि अहिले चाहिँ साथीहरू मैले धेरै अगाडिदेखि होइन भिडियो बनाउनुको कारणले घरलाई तहस नहस, मेरो कोठालाई तहस नहस बनाएको थिएँ है। त्यही कोठालाई मर्मत भर्खर गरिरहेको छु मैले। यहाँ खगे भाइ निस्किँदैछ टोइलेटबाट। ए साथीहरू यहाँ चाहिँ टक्क टल्किने नै बनाइदिएछु क्या। यहाँ चाहिँ ओ यहाँ त भएन क्या। यहाँ चाहिँ मैले मुकबाङ गर्दाखेरि त्यो पर्दा क्या, पर्दा हुन्छ नि, त्यो पर्दा टाँसेको थिएँ है। यस्तो टाटै टाटा बनाइदिएको थियो, त्यो सेतो सबै निक्लिने गरी टाँसेर कलरहरू निक्लेको थियो। अनि यसलाई चाहिँ मैले आज चट्ट बनाइदिएँ। अब हुन्छ कि हुँदैन, सुक्दाखेरि भए राम्रो देखिँदैन कि टाटा देखिने हो कि जे भए पनि जे सेतो चाहिँ हट्यो साथीहरू, त्यही हो। अनि अर्को कुरा के भन्दाखेरि अब चाहिँ म बारीमा जानुपर्ने हुन्छ, किनभने मेरो सुँगुरलाई चारो पकाउनुको लागि बन्दाकोपीहरू रोपेको छु। त्यो काट्नुलाई ल्याएर काटकुट पारेर पकाउने। अनि बेलुकातिर चाहिँ स्पेसल त्यही छ है, बेलुकातिर चाहिँ यहाँ पल्लो घरको नानीको बर्थडे छ, त्यहाँ बर्थडेमा जानुपर्ने हुन्छ मासु भात खानलाई साथीहरू। अहिलेलाई चाहिँ म गएँ उता। अनि मेरो भाइहरू चाहिँ हेर्नु न, के अरे तिन तिनजना जान्छ स्कुटरमा, मेरो स्कुटरमा यसरी क्या। अब कहाँ हिँडेको थाहा छैन, नो आइडिया। म चाहिँ अब लागेँ बारीतिर। मौसम चाहिँ एकदम पानी परेर सफा भइरहेछ है। यहाँ चाहिँ मेरो सुँगुरहरू मस्त छ, मस्त मला जे होला होला हिलोमा। यहाँ चाहिँ गुइए सुँगुरहरू छ, गुनेको जति सोरे पनि धरिदिँदैन मलाई होइन साथीहरू। त्यही हो, अब चाहिँ म बारीमा जाँदैछु। बारी जाने बाटो चाहिँ यस्तो अप्ठ्यारो उकालो जानुपर्छ, यहाँबाट चिप्ल्यो भने चाहिँ म के हुन्छु थाहा छैन। आइयम्मा, टमाटरको बोट पनि अब चाहिँ मर्दै मर्दै गएछ, तर टमाटर चाहिँ लटराम्मै फलेको छ। अनि मेरो कोपीहरू चाहिँ त्यहाँनिर छ, बाँकी कोपीहरू। यहाँ चाहिँ मैले भर्खर भर्खर नै मकै रोपेको छु, किनभने कोपी थियो नि त यहाँ। अनि कोपी हुनुको हुँदाले हुनु मतलब के भन्छ भएकोले मकै ढिलो रोपेँ क्या मैले, कोपी नाश गर्नु मन लागेन, त्यही भएर। त्यही हो साथीहरू, मकैहरू चाहिँ तर उम्रिसकेछ क्या, यहाँ टुसुक टुसुक उम्रेछ भर्खर। यो चाहिँ मैले नयाँ रोपेको। अब चाहिँ सुरुमा कोपी काट्नुपर्ने हुन्छ, चारो चाहियो नि त, चारो। बेलुकातिर मासु भात खान जानुपर्ने छ, अनि आफूले मात्रै खाएर त हुँदैन, अनि आफूले पालेकोलाई पनि त खुवाउनु पर्ने हुन्छ साथीहरू। हेर्नु कोपी चाहिँ मेरो अझै यति बाँकी छ क्या, तर मस्त। यो चाहिँ फेरि दोस्रो लटको क्या, मैले अस्ति नै कोपी रोप्दै गरेको भिडियो राखेको थिएँ नि, हो त्यही कोपीहरू है। अस्ति नै पानी नपरेर बिजोग थियो है, तर अहिले पानी परेर बिचराहरूको अलिअलि अनि सास आएछ। अब यसलाई यसरी फालिदिनु पर्ने हुन्छ, यसलाई नै यसरी राख्नुपर्ने हुन्छ। साथीहरू टमाटर चाहिँ थालमा नाटेर यहाँ बेहालत छ, अझै पनि बोटमा कति छ उतापट्टि है, यतापट्टि चाहिँ टिपिसक्यो, यतापट्टि कति छ कति छ। अब चाहिँ म आरी लिएर आउँछु, यो थालमा हुँदैन, नहुने काम गर्छु क्या म, जहिले दुःख डबल पाउने काम गर्छु प्रायः जसो। ए ल मेरो छोरा आएछ, एक्लै आयो त?
आज उता बर्थडे हो नि त निठानको होइन, अनि पेन र कपीहरू किन्नु हिँडेको नि।
अँ ए अनि खै अनि तिम्रो साथी अरू चाहिँ?
अरू अरू ढिलो आइसक्यो।
ए मेरो छोराको गफ फेरि स्वाग स्वाग कि स्वाग छुट्टै छ होइन। अनि आज कस्तो लाग्यो टिफिन?
लाग्यो तर तातो नि भयो, पिरो नि भयो,
ला पिरो रहेछ।
पिरो नि।
ला म त पिरो बनाइदिएन होला भनेको त पिरो बनाइदिइहालेछ नि। पानी खाइसक्यौ? पानी खाइसक्यौ? ल मेरो छोराले चाहिँ पानी ज्यादा खानुपर्ने भएको छ, किनभने पेटमा धेरै गडबडी आइरहेछ होइन। ल
अनि उता निरहरूले खानै दिनु भएन नि।
हो, ल ल खाऊ खाऊ, ल ल जाऊ जाऊ, खाऊ खाऊ भरे जाऊ जाऊ, लुगा फेर होइन। तिमी अनि पेन र पेन्सिल त घरमै छ त, पेन्सिल र कपी नयाँ कपी घरमै छ, किन किन्नु?
अन्त उसलाई दिनुलाई पनि घरमै छ भनेको क्या।
अनि पेन चाहिँ अर्को किन्नु भनेको क्या अलिक खतरा।
ए ल ल भइहाल्छ नि सर। अब साथीलाई दिने गिफ्ट खतरा चाहियो साथीहरू, त्यही हो छोराछोरीको के के हो के के। अब चाहिँ म कोपी चाहिँ लानु पर्यो जाँदाखेरि, तर कोपी कसले बोकाइदिने मलाई? पसलमा हो अनाल, यो दादालाई के देऊ त पसलमा? अब यो भारी बोकाउनु मलाई साह्रो पर्छ साथीहरू, यस्तो छ कसरी बोक्ने हो क्या। अब फेरि बारी पनि भिजेर अझ राति पानी पर्नु भयो नि त। आइयाम्मा, लडाइदिए सबै लुखा त ड्याङका ड्याङ। तिमीबाट आउँदा त गल्छी म के गरी खान्छु यस्तो पाराले। ल बहिनी, हेलो बहिनी, अनि आज निशानको बर्थडे, ह्याप्पी बर्थडे भन्यौ? खै निरज निशान स्कुल गएन? अनि खै बहिनी तिमीहरूले ल्यायो त?
माथि ऊ सम्भव भेला बोलाएको छ।
ए बर्थडेमा? ए ल ल, मलाई त बोलाएन, म त आउँदिनँ। साथीलाई गिफ्ट किनिदिन्छ अरे यसले चाहिँ, साथीलाई गिफ्ट होइन।
100 मात्रै
अनि 100को भनेको त आमामा सानो हो, 100 रुपियाँ, 100 रुपियाँ कमाएर देखा त थोते।
कमाइरहेको छु त ऊ त्यहाँ खुत्रुकेमा।
त्यो कमाएको त्यो त दिएको, कसैले गिफ्ट दिएको चिजलाई त्यो कमाएको भनिँदैन।
तर अनि
काम गरेर कमाउनु पर्यो के, काम गरेर। समझ में आई बात? जा ल नगरी जा, म आरी लिन आएको मान्छे हो, आरी लिन आएको मान्छे, छोराले ठगेको मात्रै, चिम्टी नै छैन।
पसलमा यत्रो 50 रुपियाँ ल्याउँछु ल, 50 रुपियाँ ल्याउँछु ल।
के?
पेन किनिदिनु लायो।
अँ हुँदैन अब त भयो, यहीँ छ, यहाँ त पेन्सिल दिँदा हुन्छ, हुँदैन अब त भयो।
पेन्सिल
अँ हुँदैन है, पैसा छैन नि त्यहाँ पसलमा निकाल्छु भने तेरो हात त छोराछोरीलाई पनि रिस उठ्छ। कोको, हेलो कोको, कोकोलाई चाहिँ बाहिर बन्द गर्ने गरेको छ, चकचके धेरै छ हगुवा, हगेर ढुट्टो गर्छ नि त यो हगुवाले। अब चाहिँ यो आरीमा ल्याउनु पर्ने छ साथीहरू, यो आरीमा चट्टभरि ल्याउँछु। कपाल फुस्किरहेको छ भुत्नी जस्तो, कपाल बाँध्छु ल पहिला। कान्छीलाई ल्याएँ म टक्क लाएर। गर्मी बढेछ हौ गर्मी। ल अब चाहिँ जानुपर्छ टमाटर टिप्नु। अब चाहिँ म फेरि पनि टमाटर टिप्नुतिर लागिरहेको छु साथीहरू। आरीमा उतापट्टि अघि टिपेको छु नि त, अनि टिप्दैछु म टमाटर। टिप्ने पनि झ्यालाङ थाल्यो अब त यार। हेर्नु न यस्तो फल्नु चाहिँ ओभर फलेको छ कि, तर किराले ओभर बजाइदिनु भएछ क्या। ओ my God, यस्तो खालको टमाटर नै हुन्छ। लु पालापुलो टेकिदिइसक्यो मैले त। ल यस्तो छ, यहाँ राख्नु पर्यो अब, टाढो भयो म। टाढा टाढा यता निस्क टमाटर। हेर्नु न कस्तो राम्रो फलेछ यता भुइँमा भए पनि। यहाँ भेला गर्नु पर्यो चट्ट लाएर। कान्छीलाई भेट्छु म चट्ट लाएर। ला गरम भयो यार। यस्तोबाट अब यहाँबाट यस्तो सोलिट हान्दा कस्तो होला, भुइँभरि छरेर ढुट्ट माल पारेर चाल्न पाएको जस्तै। ल कस्तो गरम भयो मलाई त, म त टेकेर सक्दिनँ त। यो त कुहिएछ, यस्तो ज्यादा कुहिएको छ क्या, के भएर है। अर्ग्यानिक खाऊँ भनेको त अर्ग्यानिक खाने समय नै छैन क्या हो। यहाँ चाहिँ यति भइसक्नु भयो, यहाँ यसरी भेला गर्नुपर्ने हुन्छ। यहाँ पनि अझै रहेछ क्या। अब चाहिँ कता त, कम्मर दुख्छ त हौ मेरो त, बुढेसकालले छुएछ हौ अब त। ऊ झन्डै लडेँ म। कस्तो भित्रभित्र पनि पाकिरहेको हुन्छ क्या झारले गर्दा। कतिचोटि झार उखालिसकेँ उति नै क्या। अब यहाँ भुइँको टिप्नुपर्ने हुन्छ, यहाँ भुइँभरि। कसैलाई चाहिएमा सम्पर्क गरिदिन नबिर्सिनु होला भन्दै म टमाटर भुइँबाट टिप्दैछु। यसलाई भन्छ डबल काम, बुझ्नुभयो नि, यसलाई भन्छ डबल काम। मलाई चाहिँ फेरि यस्तो डबल काम मनपर्छ भन्नु पऱ्यो नि, अब के गर्नु होइन। आँट्दैन के हो, हारीमा पनि आँट्दैन जस्तो छ। अब यहाँ छ, अनि के गर्नु, केमा टिप्नु अब। यस्तो घारीभित्र छ अनि कसरी हौ। Happy birthday. ल टमाटर टिप्नुमै मेरो दिन गइसक्यो, म कतिखेर चारो पकाउनु। लु यसरी फालिदिएँ है।
ठुलो कुकर र ठुलो गराइदिनु अरे।
ए 1 minute, 1 minute, okay, 1 minute, 1 minute. त्यहाँ बटुल न, यहाँ मलाई गाह्रो भयो। टमाटर बटुल त यस्तो गाह्रो।
यहाँनिर त दिदी, यहाँनिर नि
हाई हाई
थोरै टमाटर जाने
छ नि, के गर्नु।
सबै रातो टिप्नु।
अँ रातैमा त यस्तो छ बिजोग जिन्दगानी। अब पाकेको सक्यो, अब लाग्दिनु पर्ने हुन्छ। अब जाम, अब यो कटमेरो भएको रहेछ।
यो
ल्याउनु, भुइँभरि यसरी छरिदिन्छु म त। मासु भात पाक्नु थाल्यो त?
भर्खर
आम्मा भर्खर रे, किन रे हौ भर्खर?
खाएको नि।
ल यति बोक्नु हेल्प गरिदेऊ नि त प्लिज। धर है,
कति गरम
उचाल्न सकिँदैन क्या, झार्यो हौ गुवाथेले, नझार न हौ मेरो भाइ।
ओइ
लु जाउँ, बोकेर लाग्यो है टमाटर चट्ट लाएर भने जस्तो होइन। लड्यो भने के हुन्छ यहाँबाट?
मान्छे मर्छ, मर्दैन।
मर्छ। मै चाहिँ लड्छु क्या यहाँबाट।
ए मेरो हात हल्लिँदैछ, मेरो हात हल्लिँदैछ, मेरो हात हल्लिँदैछ।
म त हात खाली भएन क्या, अब मै लड्छु लडे पनि होइन त। भ्लग गर्नु साह्रो पर्यो हौ मलाई। यो बाटोलाई त म के गर्नु हो? हँ कति खन्नु, अस्ति पनि खनेको। ल साथीहरू टमाटर चाहिँ ल्याइयो मस्त। यो चाहिँ अब अर्को हप्ता बेचिदिनुहुन्छ मलाई आन्टीले, म खाइसक्दिनँ नि त यत्रो त होइन। अस्ति पनि एक लट बेचिदिएको, खाइ नसकेर। कानमा मच्छरले खाएछ। अब चाहिँ म चारो पकाउनु जानुपर्ने हुन्छ। यो गाजागुजुङमा धेरै बसेर टाइम वेस्ट गर्नु मिल्दैन होइन। अब म गएको चारो पकाउनु। अहिले चाहिँ हामी बर्थडे खानु जाँदैछौँ चट्ट। मैले अघि चारो सारो पकाइसकेँ साथीहरू। अनि अब हामी चाहिँ खगे भाइ हामी सबैजनाहरू
गाइस म चाहिँ ठगे पाएँ है।
जाँदैछौँ, रात परिसक्यो। यहाँ मेरो के भन्नु अब भन्दिनँ होस्, लाइट देखाउने भाइ पनि छ, किनभने अँध्यारो धेरै भएर होइन। हामी चाहिँ घरमा आइपुग्यौँ। अब बर्थडे केक काट्ने टाइम हुन आँट्यो अरे, त्यही भएर हामी जाँदैछौँ। हेर्नुपर्ने हुन्छ चहल पहल हर साथीहरू। Start vlog start. ल यहाँ के अरे बर्थडेको चहल पहल हुँदैछ। यहाँ बर्थडे बोय, अनि यहाँ फेरि चकचके बोय, अनि यहाँ बर्थडे बोयको दाइ कि भाइ भन त तिमी? ए दाइ हो नि त, दाइ होइन? कस्तो ह्यान्डसम रहेछ दाइ त। यहाँ छ बहिनी होइन, हाई भनिदेऊ बहिनी। बहिनी आज राम्री हुनै बिर्सेछ। खै अनि केक कतिखेर काट्ने बर्थडे बोयले कहाँ गयो?
भोलि पर्सि
भोलि पर्सि
दिदीको भ्लग
मेरो भ्लग देखाउँदैछ। यहाँ बर्थडे बोयले उसको दाइलाई फेरि यहाँ भिन्दैछ।
कति चाहिँ गाह्रो छाम्नु भएको
मलाई त के के नकाटी कसले खानु लायो? होइन त्यस्तो होइन तिमी, अब तिमी त्यस्तो होइन। ओ my God, के खाएको नि एक्लै तिमीहरू भन त? आम्मामा, अघि खाइदिएको के हो? अनि
अनि के के घाटेको नआउँदा
भोक लागिसक्यो? लुइँदेले त मस्त अगाडि नै बजाउनु थालेछ नि त। हो यहाँ किचनको हालत त्यस्तो रहेछ, चलपल। आमामामाको ए रवि त अघि उता थियो त, अहिले त यहाँ खाँदैछ त आएर। हिरो भएर बसिरहेको छ त बाबा आज त। यहाँ किचनको चलपल चाहिँ चट्ट यस्तो रहेछ। आन्टी केही सघाउनु पर्छ? केही छ पकाउने सकाउने? सकियो हो? दिउँसो आउँछु भन्दा नि पर्दैन भन्नुभयो। ए ल हेर्नु परेन, यादगार बनाउनु परेन? यादगार यहाँ सबैजनालाई म निकाल्छु यादगार।
हामीलाई
यिनीहरूलाई दिँदै रमाइलो छ नि जे भए पनि। आम्मामा मेरो छोराको लुगा हेर न हौ,
पर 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 नि आएको।
भित्रैदेखि रमाइलो भइरहेछ, छोडिदिनु न। अनि के गर्न आएको? पिल्लो रविको पालो कतिखेर? खै तिमीले गिफ्ट ल्यायौ? गिफ्ट ए अघि पनि दिन्छ नि त अगाडि। छोरो पनि काम दिएन हौ, अगाडि नै दियो अरे। नानी यहाँ बस, यहाँ अनल, यहाँ यहाँ सिट।
थाहा पाइसक्यो।
ल ए चट्ट केक खुवाउने कार्यक्रम हुँदैछ। ए चेरी दामी देख्यो। ऊ मेरै क्यामेरामा हेलो गर्छ। मान्छे त चहल पहल भयो धेरै साथीहरू यहाँ त मस्त मला।
तबिताको बर्थडे, मेरो बर्थडे, एकचोटि उता
अनल र म चाहिँ यहाँ छौँ। अनि त सबैको बर्थडे खाना खाएर।
एकचोटि तिम्रो बर्थडे, अनि
ल ल hello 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 hello. तिमी र म यहाँ हेलो, के छ खबर? ठिक छ? साथीको बर्थडेमा कस्तो?
अनि यति 40 कति मिनट
ल आमाले लगाइदिनु भयो जस्तो छ, सबैले लगाइदिनु हुँदैछ है। यहाँ चाहिँ केक खुवाइदिनु हुँदैछ। कहाँ हो, कहाँ हो साथी, कहाँ कहाँ
आयो के खान?
भइरहेछ?
डाइनोसर मऱ्यो भने हेलो।
ह्याप्पी बर्थडे आएको ल, म टिका लगाइदिन खाऊ, धेरै पढ्नु, ज्ञानी हुनु, मम्मीले भनेको मान्नु।
7।
न दाजुलाई, यो बहिनीलाई, यो अर्को दाजुलाई। ल
मपट्टि चाहिँ नफर्का न हौ, नपट्टि फर्का न।
ल ल साथीहरू, खानपिन चाहिँ हाम्रो सुरु भइसक्यो अब होइन। चट्ट बर्थडेमा मासु भात। अनार कस्तो छ?
मिठो भयो।
मिठो भयो। आफ्नो घरमा चाहिँ खाँदैन, अर्का घरमा चाहिँ खाँदो रहेछ। यसलाई मैले थाहा पाएँ होइन। चट्ट मासु सासु चट्ट सबै छ साथीहरू, मिठो मिठो, भेरी नाइस।
ओए
काँक्रा यहाँ दिँदा
कुन काँक्रा यो?
खाँदैन। चेप त काट्न त।
कति बज्यो?
तितो भयो मलाई दिएको तँलाई।
अचार साथीहरू कति सुरुदेखि खाएको यो मान्छे। ल बर्थडे बोय बाई बाई, फेरि पनि ह्याप्पी बर्थडे, बाई बाई। ए भिन्दै रमाइलो रहेछ यहाँ, बाई बाई। ल साथीहरू, आजको बर्थडे चाहिँ यस्तै भयो स्पेसली होइन। अनि म चाहिँ आइसकेँ घरमा, भाइहरू हल्ला गर्दैछन्, डिस्टर्ब गर्दैछ, त्यही त्यस्तो हुन्छ। त्यही हो साथीहरू, आजको भिडियो चाहिँ यस्तै यस्तै भयो। दिउँसोदेखिको नानीको बर्थडे साथीमा गयो, रमाइलो भयो, खाइयो पियो आइयो। अनि अब चाहिँ नेक्स्ट भिडियोमा भेट्नुपर्छ भन्दै हस् त बाई बाई।